पानी झरीमा कहाँ कुदेको होला, के थियो त यसरी कुद्नुको पछाडि? हाई साथीहरू, तपाईँहरूलाई मेरो मिनी भ्लगमा स्वागत छ। आयो हजुरहरू सबैजना सन्चै अनि आराम नै हुनुहुन्छ होला। म पनि सन्चै छु। आजको दिनमा चाहिँ सिटा काट्नुपर्ने हुन्छ, त्यो पनि यस्तो घाममा। आजको हाम्रोतिरको वेदर चाहिँ एकदमै क्लियर र आकाश खुलेको छ। सिटा काट्ने ठाउँमा पुग्दा त दाइ पनि अघि आइसक्नु भएको रहेछ। हिजो काटेर राखेको बाँसलाई चाहिँ धमाधम टुक्राउन थाले, दाइ पनि बाँस लडाउन थाल्नुभयो। त्यसपछि चाहिँ बाँस टुक्राइसकेर दुवैजना फुटाइसकेर पनि खौरिन थाल्यो। हिजो लडाएको बाँसको सिटा काटिसकेर चाहिँ कतिवटा चाहिँ काटिएछ भने दाइ त गन्नु पो थाल्नुभयो। तपाईँहरू गेस गर्नुहोस् त, दुईजनाले आधी दिनसम्म कतिवटा सिटा चाहिँ काटिसक्यौँ होला। एकछिनपछि चाहिँ पानी पनि आएछ। कहाँबाट आयो पानी एक्कासी नभन्नु है, भाउजूले लिएर आउनु भएको हो। दाइ म्यारिड हो नि त। पानी घुटु घुटु पिएर एकछिन चाहिँ थकाइ मार्दै बस्यौँ। ढाल्ने, फुटाउने, टुक्राउने, खौरिने काम त राम्रै हुँदै थियो। पानी पनि हाम्रो कामको ठुलो फ्यान रहेछ, बिचमै भेट्न आइपुग्यो। त्यसपछि चाहिँ घरतिर दौडियो। आजको काममा चाहिँ पानीले डिस्टर्ब दिएर नै राम्रोसँग काम गर्न पाइएन। जब रात पर्यो अनि चाहिँ फेरि बेलुका टन्टलापुर घाम लाग्नु रे। आजको मेरो छोटो मिनी भ्लग पनि यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र यस्तै यस्तै गाउँघरको वास्तविक जीवनका भिडियो हेर्न चाहनुहुन्छ भने मलाई फलो गर्नु है। फेरि अर्को भिलेज लाइफ मिनी भ्लगमा भेटौँला। Take care, bye bye.